डाक्टर साहब, अब मैले आज एउटा साधारण व्यक्तिले पनि बुझ्ने भाषामा यो जुन साइबर क्राइम र साइबर सेक्युरिटी सम्बन्धीमा कुरा गरौँ है।
हजुर
तपाईँ त एक हिसाबले गर्दाखेरि आइटी विज्ञ हुनुहुन्छ, तपाईँहरूको भाषामा त एउटा एक हिसाबले भन्नुपर्दाखेरि कस्तो कस्तो टर्म युज गर्नुहुन्छ जो सर्वसाधारण व्यक्तिको लागि नबुझ्ने पनि हुनसक्छ होइन।
हजुर,
आज त्यो हिसाबमा एउटा साधारण व्यक्तिले पनि बुझ्ने भाषामा आज प्रोग्राम सञ्चालन गरौँ है।
हस्, ओके, अग्री, हस्,
यो सबभन्दा पहिला चाहिँ यहाँले जुन साइबर क्राइमलाई कसरी डिफाइन गर्नुहुन्छ, यहाँले के चाहिँ साइबर क्राइम हो?
ओके। अब सरले भर्खरै कुरा उठाउनु भएको जस्तै पहिला लेम्यान टर्ममै जाउँ। साइबर क्राइम भन्ने बित्तिकै साइबर मिडियममा कुनै पनि हुने अपराधलाई चाहिँ हामीले साइबर सम्बन्धी अपराध अथवा साइबर क्राइम भन्न सक्छौँ। साइबर भने के त? कुनै पनि डिजिटल डिभाइस, कुनै पनि इलेक्ट्रोनिक डिभाइस जसमा चाहिँ इन्टरनेट मिडियमबाट चाहिँ कुनै पनि क्राइम गर्न सक्छौँ। जस्तो it could be एउटा कसैको क्यारेक्टर असासिनेसन हुनसक्छ, कसैलाई बुलिङ हुनसक्छ, हरासमेन्ट हुनसक्छ, कसैको केही अनाधिकृत पहुँचबाट चाहिँ उनीहरूको इन्फर्मेसन लिकेज, मिसयुज, विभिन्न कुराहरू हुनसक्छ। यसलाई चाहिँ हामीले साइबर क्राइमको रूपमा हामीले भन्न सक्छौँ। यो चाहिँ लेम्यान टर्म। सामान्यतःमै सरले एकदम इन जेनरल जसरी हुन्छ यसलाई एक्सप्लेन गर्नु जुन कुरा गर्नुभयो त्यो अनुसार डिफाइन गर्नु पऱ्यो भने चाहिँ साइबर क्राइम भनेको चाहिँ इन जेनरल कुनै पनि साइबर मिडियममा हुने अपराधलाई चाहिँ हामीले साइबर क्राइम भन्न सक्छौँ। साइबर मिडियम भने के? कुनै पनि डिजिटल डिभाइस, इलेक्ट्रोनिक डिभाइस जसलाई युज गरेर इन्टरनेटको पहुँच अथवा कुनै पनि नेटवर्कको पहुँच लिएर चाहिँ हामीले कुनै मिसयुज अफ इन्फर्मेसन गर्छौँ, कुनै अनाधिकृत पहुँच गर्छौँ, कसैको क्यारेक्टर एसासिनेसन गर्छौँ, कसैलाई हरास गर्छौँ, बुलिङ गर्छौँ, कसैलाई पनि दुःख दिन्छौँ, कुनै पनि किसिमको यसमा समस्या हामीले उत्पन्न गर्छौँ भने त्यसलाई चाहिँ हामीले साइबर क्राइम इन जेनरल चाहिँ भन्न सक्छौँ। अब यसलाई चाहिँ लिगल टर्ममा भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063ले पनि डिफाइन गरेको छ साइबर क्राइम भने के हो भन्दाखेरि। लगभग यही टर्म नै कभर गरेको छ। त्यहाँ चाहिँ अनाधिकृत पहुँचको धेरै कुरा गरेको छ, अनाधिकृत पहुँच गरेर त्यो डाटा डिलिट गऱ्यो भने के भन्ने कुराहरू प्रावधानहरू राखेको छ, कसैलाई हरासमेन्ट गर्यो, बुलिङहरू गर्यो भने चाहिँ त्यसलाई चाहिँ cyber crime. So basically electronic transaction एक्टले चाहिँ गर्नु नहुने कुराहरू जुन लिस्ट बनाएको छ त्यो चाहिँ सबै साइबर क्राइममै पर्छ।
अनि एउटा कुरा मैले तपाईँसँग सोध्न खोजेको है, जस्तो कि पछिल्लो समय जुन एउटा सोसियल मिडियाहरूमा मैले के देख्छु भने एउटाले भाषण गरिरहेको हुन्छ होइन, अनि त्यसकोमा चाहिँ अर्को जुन तेस्रो पक्षले चाहिँ एउटा अर्को अर्को भिडियोको ल्याएर फेस देखाइदिने होइन, अनि एउटाको हुन त त्यो पनि एउटा क्राइम नै हो नि होइन।
हजुर।
अनि त्यहाँबाट आएर त्यो जुन एउटाको शिर काटेर अर्कोको शरीरमा जोड दिने, राइट। अब त्यस्तै गरी आएर भनौँ न यस्ता यस्ता क्राइमहरू चाहिँ हाम्रो सोसियल मिडियामा बडो बढ्दो क्रममा छ कि यो क्राइम हो कि होइन, त्यो मतलब यस्तो क्राइमको चाहिँ एउटा पनिसमेन्ट के छ त?
अब यस्तो छ, यो अघि सुरुमै जुन हजुरले भन्नुभयो internet can be boon and at the same time it can be a curse, जुन सुरुमै भन्नुभयो नि यो अभिशाप पनि बन्न सक्छ भनेर, यो त्यहीसँग लगभग रिलेट गर्न सकिन्छ जस्तो लाग्छ हामीले।
okay,
इन्टरनेटलाई सही मिनिङमा सही वेमा युज गऱ्यो भने यसले अभियसली धेरै बिजनेसदेखि लिएर धेरै अपर्च्युनिटिजदेखि लिएर धेरै राम्रो कुरालाई पनि गर्छ भन्दा एट the same time सायद यो अहिले कसरी पनि बिग्रिँदै गएको भन्दाखेरि यो वाक स्वतन्त्रताको नाममा मान्छेले अलिकता रमाइलो केही भ्युज लाइक्सहरूको लागि पनि यो मिम्सहरू बनाउने चाहिँ बढी चलेको हो।
ओके
मिम्स आफैमा नराम्रो पनि होइन, किनभने यो एक किसिमको सटारिकल मुभमेन्ट जस्तो हो जसले चाहिँ कुनै पनि नराम्रो कुरा अथवा व्यतिथिलाई चाहिँ यसले चाहिँ अलिकति हाइलाइट गरिदिन सक्छ एउटा व्यङ्ग्यात्मक रूपमा। तर अहिले त्यो पनि एकदमै मिसयुज भइरह जस्तो देखिन्छ। Because के हुन्छ भन्दाखेरि कसैको पर्सनल लाइफ, उसको पर्सनल कुराहरूलाई पनि एक्सपोज गर्ने, कसैको आफ्नो करियर सम्बन्धी पनि एकदमै त्यसमा दाग लाग्ने गरी पनि एक्सपोज गर्ने, सरले जुन भन्नुभयो कसैको त्यो फोटो मर्फिङ जस्तो एउटाको अनुहारमा अर्कोको केही राखेर उसको क्यारेक्टर असासिनेसन्सहरू गर्ने, यो पार्टहरू अभियसली साइबर क्राइम नै हो, यसमा कुनै दुई मत नै छैन।
ओके, त्यो मर्फिङ भन्छ हो, यस एक्ज्याक्टली। होइन, अर्को कुरा मैले यो जुन एउटा न्युज सुनेको थिएँ कि अमेरिकामा एउटा हजुरआमाले एउटा बच्चा बेलाको उसको जुन एउटा एकजना नानीको होइन, बच्चा बेलाको भनौँ न जन्मेको 2-4 महिनामा चाहिँ त्यो उसको नग्न तस्बिर छ नि फेसबुकमा राखिदिएको रहेछ होइन। अनि ऊ ठुलो भइसकेपछि चाहिँ उसले सुप्रिम कोर्टमा, अमेरिकन सुप्रिम कोर्टमा गएर उसले चाहिँ क्लेम गर्दैछ, मेरो हजुरआमाले चाहिँ होइन मेरो गोपनीयताको चाहिँ फाइदा उठाएर यसरी राखिदियो भनी मुद्दा हालिसकेपछि अनि त्यो त्यहाँको अदालतले चाहिँ एउटा जरिवाना स्वरूप यति पैसा चाहिँ त्यसलाई तिर्नुपर्ने भन्ने खालको एउटा निर्णय गरिदियो होइन।
कम्पेन्सेसन, हजुर।
अब नेपालको केसमा चाहिँ नि जस्तो कि तपाईँलाई भनिहाल्यो, यो जुन एउटा मफिम जस्तो कुराहरू होइन, जस्तो कि एक हिसाबले जुन एउटा बढ्दो क्रममा मैले देखिरहेको छु, यो कतिपयलाई चाहिँ थाहा पनि छैन कि यो क्राइम मतलब साइबर क्राइम हो कि होइन भन्ने कुराहरू होइन। अब त्यसलाई चाहिँ रोकथाम गर्नलाई चाहिँ तपाईँले के सजेस्ट गर्नुहुन्छ सर्वसाधारणको लागि?
ओके, हजुर, यसमा दुईवटा क्वेसन आयो। एउटा चाहिँ पहिला कुरा त चाहे बच्चाको होस्, चाहे ठुलोको होस्, चाहे आफ्नै छोराछोरीको किन नहोस्, कुनै त्यो नग्न खालको अवस्थाको पिक्चर्सहरू सोसियल मिडियामा अथवा कतै पब्लिस हुन्छ भने त्यो चाइल्ड पोर्नोग्राफीमै जान्छ।
ओके
हामीले हाम्रो बच्चाहरूलाई त प्रोटेक्ट गर्ने हो नि। अब यो चाहिँ ल्याक अफ नलेजले पनि हो, जुन हाम्रो यो नेपाल जस्तो देशहरूमा चाहिँ बढी पनि भइरहेको हुन्छ, किनभने सानोमा त नुहाउँदै गरेको भिडियोजहरू हाल्ने, किनभने त्यति बेला त्यो माइन्डसेट नै हुँदैन। त त्यो बिस्तारै त्यस सम्बन्धी चाहिँ अवेरनेसहरू स्प्रेड हुनु जरुरी पनि छ। र अर्को कुरा जुन यो हामीले मर्फिङ भन्ने टर्म अघि पनि मैले भने, अहिले त्यसै बारेमा क्वेसन पनि सोध्नुभयो। यो मर्फिङहरू भनेको यो अभियसली इलिगल नै हो, किनभने यसको उद्देश्य नै कसैलाई मिसइन्फर्मेसन गर्न, मिसगाइड गर्न, उसलाई उसको जसरी भए पनि उसको चाहिँ उसलाई इम्प्याक्ट पर्ने गरी, उसको समाजमा केही न केही उसलाई गाह्रो पर्ने गरी नै त्यो इन्फर्मेसन क्रिएट भएको हुन्छ भनेपछि त्यो अभियसली क्राइम नै हो।
ओके
र कसैको त्यो एक किसिमको काइन्ड अफ यो जस्तो हामीले यो किर्ते डकुमेन्ट्सहरू भन्छौँ नि, त्यो पनि त त्यही त हो नि। जस्तो एउटाको डकुमेन्ट, त्यसमा अरू अरूको नाम हामीले केही सिग्नेचर्सहरू राखेर केही गरेर हामीले बनाएको त्यो अभियसली त्यो जालसाजीमै पर्ने कुरा हो।
ओके
यसमा हामीले फोटोमा पनि त्यहीसँग रिलेट चाहिँ गर्न सक्छौँ, किनभने कसैको पर्मिसन लिएर त गरे हुँदैन, त्यो रियल कुरा पनि होइन, फेक नै बनाएको कुरा हो। अब यसबारेमा अवेरनेस चाहिँ नभएको त नहोला, तर मान्छेहरूलाई के छ भन्दाखेरि यो गरे हुन्छ होला, सबैले गरिरहेको हुन्छ, फेसबुकमा यो गरेपछि अथवा सोसियल मिडियामा यो गरेपछि मैले भ्युजहरू पाउँछु, लाइक्स पाउँछु, म अलिक पपुलर हुन्छु, अनि त्यो इङ्गेजमेन्ट, किन मान्छेलाई एक किसिमको social media engagement, yes, social media इङ्गेजमेन्टमा बढी चासो हुन्छ, त्यसले के के कसरी बेनिफिट हुन्छ भन्ने थाहा छैन।
यस viral हुनु परेछ।
अब सर्टेन केही इन्फ्लुएन्सर्सहरूले चाहिँ यस्तै इङ्गेजमेन्ट बढिसकेपछि उहाँले रेभेन्यू यसैबाट जेनेरेट गर्न सक्नुहुन्छ भन्ने कुराहरूले पनि यो उहाँले नबुझेर चाहिँ यो रङ डिरेक्सनमा हिँडिरहनु भएको छ।
यस एकदम।
अवेरनेस चाहिँ नभएको चाहिँ होइन, हाम्रो जानी जानी गल्ती जस्तो पनि भइरहेछ, किनभने सायद त्यो डरको रियलाइजेसन चाहिँ त्यतिसम्म चाहिँ नभइसकेको हो।
तर जानी जानी गल्ती भएको, गल्ती गरेर
यो गरिसकेपछि म चाहिँ लिगल उसमा चाहिँ अब्लिगेसनमा पर्न सक्छु है भन्ने खालको चाहिँ अलि रियलाइजेसन कता कता नभएको कि जस्तो लाग्छ।
नै। यो साइबर ल जस्तो त छ नि नेपालमा होइन यस्तो सम्बन्धमा?
हजुर, यो साइबर ल भन्ने बित्तिकै हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 भन्ने छ। अर्को हाम्रो यो आइटी सम्बन्धी एउटा बिल चाहिँ बनेको धेरै नै भइसक्यो। यो अप्रुभलमा बनेपछि चाहिँ यो अझ more strict form of cyber law चाहिँ एउटा publish भएर चाहिँ आउँछ।
Okay okay
त्यो अझ पनि आइसकेको चाहिँ छैन जहाँसम्म मलाई लाग्छ है, म अलि स्योर चाहिँ भइनँ त्यो पार्टमा, पछि चाहिँ हेरेको छैन। त्यसको अघिल्लो ड्राफ्टहरू चाहिँ मैले पनि रिभ्यू गरेको थिएँ। अनि अघिको कुरा गर्दाखेरि चाहिँ साइबर ब्युरो जुन नेपाल पुलिसकै एउटा निकाय छ, उहाँहरूले यसबारेमा सकेसम्म सोसियल मिडियाबाट धेरै किसिमको अवेरनेसहरू गरिरहनु भएको छ कि। जस्तो कतिले विदेशबाटै गाली गलौज गर्छन्, नचाहिने कामहरू गर्छन्, फोन गरेर नेपाली छोरीहरूलाई नै अब दुःख दिन्छन्, harassment गर्छन्।
okay
अनि प्रहरीले चाहिँ उहाँहरूलाई चाहिँ अब मेसेजहरू गर्दाखेरि तपाईँले यस्तो यस्तो गरिरहनु भएको छ, यसो नगर्नुहोस्, कारवाहीमा पर्नुहुन्छ भन्दाखेरि पनि फेरि फेसबुकमा स्ट्याटस राखेर पनि एउटा केसै मैले थाहा पाएको थिएँ, whose father what vitamin something भनेर उसले फेरि स्ट्याटस त्यो स्क्रिनसटै राखेर प्रहरीले यसो नगर्नुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि पनि राखिसकेपछि नेपाल प्रहरीले नै कोरियाबाट त्यो मान्छेलाई चाहिँ झिकाएर ल्याएर अरेस्ट गरेर यहीँ ल्याएर कारवाही पनि गरेको थियो कि।
okay okay हजुर
अब यो खालको कुराहरू जब जब स्प्रेड हुन थाल्छ नि, ए होइन म विदेशमा हुँदाखेरि म त जे पाइ त्यही गर्न पाउँदिनँ है, म चाहिँ यो नेपाली नेसनल नै हो, म जहाँ गए पनि म कारवाहीको भागीदार चाहिँ पर्छु भन्ने कुरा अवेरनेस हुनु चाहिँ जरुरी छ।
ओके
त्यसमा सम्भव साइबर ब्युरोले धेरै गरिरहनु भएको मैले चाहिँ देख्छु है।
या
अब यसलाई अझ गर्नुपर्छ कि जस्तो लाग्छ, किनभने यो लको रुलिङ, रुल अफ ल र यस बापत मैले केही गल्ती गरेँ मैले जुन सजाय पाउँछु भन्ने कुराहरू चाहिँ रियलाइजेसन भयो भने चाहिँ अलिकता बेटर हुँदै जान्थ्यो कि जस्तो लाग्छ है।
या। अब यो साइबर क्राइमकै कुरा गर्दाखेरि मैले चाहिँ के लाग्छ भने यो जुन नेपालीहरू जुन विदेश गइरहेका छ नि, उनीहरूलाई के फिल हुनसक्छ भने ए म त विदेशमा छु, मलाई कसै समात्छ, मलाई साइबर ल भएर के भयो त भन्ने खालको विदेशमा बस्ने नेपालीहरूको त होइन त्यो सोच हुनसक्छ होइन।
म त विदेशमा छु, त्यस्तो हुनसक्छ जस्तो लाग्यो।
अब त्यो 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 हिसाबले त एक हिसाबले भन्दाखेरि त्यो त एक हिसाबले जे जहाँ जस्तो भए पनि अब नेपाल प्रहरीले चाह्यो भने त त्यो क्राइम त क्राइम नै हो नि होइन।
यस हजुर,
र अर्को मैले पछिल्लो समय मैले यो नेपाली सोसियल मिडियाहरूमा जुन फेसबुकहरूमा यिनीहरूमा मैले देखेको समस्या भनेको चाहिँ सोध्दै नसोधिकन चाहिँ फोटो ट्याग गरिदिने कि हो होइन? अब त्यस सम्बन्धमा तपाईँ के भन्नुहुन्छ तपाईँ?
अब यसलाई कसरी रिलेट गर्ने भन्ने कुरा हो कि यो चाहिँ अलिक ब्रोडर पर्सपेक्टिभमा हेर्ने हो भने सोसियल मिडियाको काम भनेकै हामीले सोसियली एकअर्कासँग कनेक्ट हुने हो। जस्तो आज यही प्रोग्राममा आएँ, तपाईँले मैले एउटा पिक्चर लियौँ, मैले पब्लिस गरेँ होइन।
यस, मैले पिक्चर लिनुभयो। ओके,
पब्लिस गर्दाखेरि चाहिँ अब सबैसँग सोधिराख्नु पनि गाह्रो भयो होइन। मैले त अब डिफ्रेन्ट इभेन्टमा गएको मानौँ, मलाई यो इभेन्टको मलाई पब्लिस गर्न मन लाग्यो अरे, यसरी म हाम्रो विश्व सरको पोडकास्टमा गएको थिएँ, यसो यसो गरेको थिएँ भनेर।
हो,
अब यसमा मैले तपाईँलाई ट्याग गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या। यो ethical कुराहरू पनि छ।
okay,
यो अब यसलाई कसरी भन्ने के, अब यो जहाँसम्म लाग्छ यस्तो केसमा त मैले ट्याग गर्दाखेरि तपाईँलाई केही पनि फरक नपर्ला, किनभने this is what you're going to carry on होइन, अनि यो हुँदाखेरि केही नहोला।
yes yes,
तर कुनै सेन्सिटिभ कुराहरू हुनसक्छ जहाँ चाहिँ अब मानौ यहाँ चाहिँ अब मैले पोडकास्ट पनि दिने, अब पछि होइन यो पब्लिस पनि नगर्नु भने जस्तै कुरा भयो क्या होइन।
okay
अब मैले यहाँ आएर प्रेजेन्स दिइसकेपछि त यसले के जनायो भने मेरो सहमति छ नि त, यो भिडियो त तपाईँले पब्लिस गर्नुहुन्छ, भोलि आएर मैले पब्लिस नगर्नु भन्ने कुरा त भएन।
okay, yes,
सो त्यो पार्टहरू अलिकता यो गर्नै नहुने चाहिँ होइन, तर कुनै पिक्चर्स कुनै कुरा ट्याग गर्दाखेरि चाहिँ कसैलाई त्यसले अप्ठ्यारो बनाउँछ, उसको मान हानि गर्छ अथवा उसलाई गाह्रो बनाउँछ, उसलाई अलिकता इरिटेट हुन्छ अथवा उसले त्यो कुरालाई पोजिटिभली लिँदैन अथवा उसको समाजमा केही रेपुटेसनलाई ह्याम्पर गर्न सक्छ भने मेरो विचारमा चाहिँ त्यसलाई चाहिँ अलिक क्रिटिकली हेर्नुपर्छ हामीले।
hamper हुँदैन।
त्यो पार्टमा पनि इनिसियली त रिक्वेस्ट गरेर त्यसलाई रिमुभ गर्ने हो अथवा त्यो केही रिपोर्ट गर्ने अथवा ब्लक गर्ने केही गर्ने हो।
ओके
तर रिपिटेडली आइरह्यो भने त अभियसली त्यसलाई हामीले साइबर क्राइम नै भन्नु पऱ्यो, किनभने उसलाई त हामीले अवेर गराएको छ नि त, उसको यो यो कुराले यस्तो यस्तो पोस्टले मलाई गाह्रो बनाएको छ भनेर। यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो लाग्यो। तर इमिडिएटली एउटा ट्याग गर्ने बित्तिकै यसलाई क्राइम अलिकति भन्न मिल्ला कि जस्तो लाग्छ, because social media is where we connect होइन।
ओके
हामी डिफ्रेन्ट उसँग कनेक्ट हुन, हामीले एकअर्कासँग लिङ्केज बढाउन, चिनजान गर्न नै गरिरहेछौँ नि त।
ओके। अनि यो पछिल्लो समय एआईको छ नि, यो एआई भन्छ सबै ठाउँमा होइन।
हजुर
अब जुन एआईबाट जुन एउटा फेक भिडियो बनाएर पनि होइन, जस्तै पछिल्लो समय जुन जेनजी आन्दोलनमा सायद बुझ्नुभयो होला होइन।
हजुर
अब त्यो जुन एआईबाट बनेको यताउति बनेको भन्ने कुरा होइन, त्यसमा दुईवटा क्वेसन है।
हजुर
एउटा कुरा चाहिँ एआईबाट बनेको भिडियो कसरी चिन्ने है, त्यो एउटा क्वेसन होइन।
ओके
र अर्को चाहिँ जुन एआईबाट बनाएको भिडियोको छ नि होइन, अनि त्यो एक हिसाबले भन्दाखेरि त्यो क्राइम गरिसकेपछि होइन पनिसमेन्ट कस्तो हुन्छ, त्यो पनि एकताल तपाईँले भनिदिनु भयो भने हाम्रो जुन सर्वसाधारण जुन दर्शकहरूको लागि होइन, अब फेक भिडियो कस्तो हुँदो रहेछ एआईबाट भन्ने कुरा पनि थाहा हुन्छ, र अर्को के पनिसमेन्ट पाइँदो रहेछ भन्ने पनि थाहा हुन्छ।
ओके ओके। सो सुरुमा पहिला म एआईको भिडियो बारेमा बोल्छु। सो एआईको भिडियो आइडेन्टिफाई गर्न हामी नर्मल मान्छेले पनि आइडेन्टिफाई गर्न सक्छौँ है। जस्तो त्यसमा चाहिँ फेसियल डिटेल्सहरू, जस्तो म जुन पाराले बोलिरहेको छु, मेरो फ्लो, मेरो मुभमेन्ट्स, मेरो आँखाको मुभमेन्ट होला, यो कन्सिस्टेन्टली फ्लो हुन्छ, यो एउटा रियलिस्टिक नै हुन्छ।
ओके,
तर एआईको पार्टमा कतै न कतै एउटा केही न केही फ्ल अलि रोबोटिक पाराको देखिन्छ क्या, it doesn't look natural. त्यो याद गर्नु होला नेक्स्ट टाइम अब चाहिँ हेर्नुभयो भने त्यो समहाउ आँखा एकातिर यता फर्किरहेछ, सडनली त्यो उँभो भाँचो हुन्छ, समथिङ अनरियलिस्टिक जस्तो देखिन्छ एउटा कुरा। अनि अर्को चाहिँ तपाईँले लिपसिङ्क, जस्तो मैले बोल्दै गरेको यो सबै मेरो लिप ठ्याक्कै म्याच भएको छ भने त्यहाँ अलिकता नमिल्न सक्छ, त्यो चाहिँ हेर्नु होला। अर्को कुरो रिफ्लेक्सन्सहरू, जस्तो मानौ अहिले लाइट यो फेसबाट आइरहेछ भने मेरो रिफ्लेक्सन यता गइरहेछ भने त्यस्तो कोही कोही बेला त्यस्तो ऊहरू त्यस्तो पनि रियलिस्टिक हुँदैन, किनभने जब लाइट यताबाट आइरहेछ भने मेरो रिफ्लेक्सन यतै हुनुपर्ने नि त होइन।
आर्टिफिसियल आर्टिफिसियल हो।
तर कुनै केसमा यो अर्कोतिर के के अलि त्यो रिफ्लेक्सनको पार्ट नर्मल यो लज अफ रिफ्लेक्सन जुन हामीले फिजिक्समा भन्छौँ त्यो पनि त्यहाँ कति ठाउँमा फेलियर हामीले देखिरहेको हुन्छौँ। त्यसै गरी ब्याकग्राउन्डहरू जस्तो तपाईँले याद गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डको त्यो फ्लिकर हुन्छ, कोही बेला चेन्ज भइदिन्छ। जस्तो मानौ अहिले यहाँ यो प्लान्ट छ भने यो एउटा प्याटर्नको प्लान्ट अहिले क्यामेराले क्याप्चर गरिरहेको छ भने एकैछिनपछि यो डिफ्रेन्ट देखिन सक्छ।
ओके
त्यो डिफ्रेन्ट उसमा चाहिँ यो त्यो कन्सिस्टेन्ट चाहिँ रहँदैन। अनि अडियो पनि याद गर्नु होला, त्यो मोर रियलिस्टिक हुँदैन। जस्तो हामीले बोल्दाखेरिको मेरो भोइसको आफ्नो प्याटर्न, आफ्नो पिच र आफ्नो एउटा साउन्डिङ उहरू छ, मेरो आफ्नो रिदम, आफ्नो फ्लो छ नि त होइन। त्यो एआईमा त्यो चाहिँ हुँदैन, समहाउ त्यो पनि काइन्ड अफ रोबोटिक नै सुनेर आउँछ। अब यो भनेको हामीले नर्मल मान्छेले चाहिँ उ गर्ने खालको कुराहरू भयो। यो बाहेक हामीले डिप वेब स्क्यानर्सहरू जुन हुन्छ, हामीले टुल्सहरू युज गर्न सक्छौँ, जुन यो नेपाल प्रहरीले पनि I think उहाँहरूको फरेन्सिक टिमहरू छ, उहाँहरूले पनि त्यसमा चाहिँ गरिरहनु भएको छ।
ओके,
किनभने अदालतमा चाहिँ मैले यो देखेँ यसो गरेँ भन्ने विषयमा त हामीले लगेर त्यसलाई मात्र गर्न सक्दैनौँ नि त, जहिले पनि विज्ञको रायको बेसिसमा मात्र निर्णय त गर्न सकिन्न। सो टेक्नोलोजी वाइज नै त्यसलाई चेक गराएर चाहिँ अब डिप वेब स्क्यानर्सहरू हुन्छ, त्यो स्क्यानर्सबाट आएको रिपोर्टमा पनि त्यसले पनि भन्न सक्छ होइन। अब हाई मोडरेसन डिप फेक डिटेक्टर्सहरू, रियालिटी डिफेन्डर्सहरू, यो केही टुल्सहरू रहेको छ, स्यानिटी एआईहरू भयो होइन। अनि त्यसै गरी चाहिँ माइक्रोसफ्टको भिडियो अथेन्टिकेटरहरू पनि रहेको छन् होइन। अनि डिपफेक ओमिटर भयो, एम्बर अथेन्टिकेट, यिनीहरू केही सिस्टम्सहरू हो। यो सिस्टम, यो एप्लिकेसनहरूबाट पनि त्यहाँ भिडियो फिड गरेर चाहिँ हामीले त्यसबाट पनि यसलाई एक्जामिन गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि डिजिटल फाइलको चाहिँ मेटाडेटा हुन्छ। हामीले टेक्निकली अब चाहिँ म्यानुअली हेर्ने हो भने चाहिँ मेटाडेटा हुन्छ, त्यो मेटाडेटा त्यसको ह्यास भेरिफिकेसन्सहरू गर्ने भयो भने त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ यो एआई भिडियो हो भनेर। फरेन्सिकको इक्जाम्पल अघि हामीले भनि नै हाल्यौँ, जसमध्ये केही इरर लेभल एनालाइसिसहरू हुनसक्छ। यसले चाहिँ म्यानिपुलेटेड फ्रेम्सहरू, जुन फ्रेम्सको कन्सिस्टेन्सीहरू, अब यो टेक्निकल आस्पेक्टमा एउटा एप्लिकेसनले नै चेक गरेर भनिदिने भयो। त्यसपछि फ्रिक्वेन्सी डोमेन एनालाइसिसहरूको कुरा भयो, जस्तो अननेचुरल इमेज फ्रिक्वेन्सी प्याटर्न्स, जस्तो अननेचुरल इमेजको फ्रिक्वेन्सीको प्याटर्नहरू चाहिँ त्यो कति छ त। अब क्यामेराले पनि कोही बेला फल्ट गर्ला, किनभने यो डिफ्रेन्ट लाइट्सहरूको बेसिसमा पछाडिको कलर्सहरू चेन्ज हुनसक्छ नि त होइन। सो त्यो कति फ्रेम्सहरू छ भन्ने कुराहरू चाहिँ त्यसबाट गर्न सक्छौँ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063ले चाहिँ त्यसमा करिब सेक्सन 46देखि यो सेक्सन 55सम्म यो विभिन्न क्राइम्सहरू, अफेन्सेसहरूको बारेमा र त्यो अफेन्स गरे बापत के के पेनल्टी अथवा सजाय अथवा दुइटै हुन्छ भन्ने कुराहरू बोलेको छ, जसमा लगभग 2 लाखदेखि 2 लाखसम्मको जरिवाना र 3 वर्षसम्मको कैद अथवा दुइटै दुइटै पनि हुन सक्ने प्रावधान चाहिँ त्यहाँ मेन्सन गरिरहेको छ।
Okay
अनि यसमा चाहिँ जस्तै हामीले हेर्ने हो भने सेक्सन 46 46ले चाहिँ यो ह्याकिङ, अनअथराइज एक्सेसको बारेमा बोल्छ, जस्तो जसले गर्दाखेरि कसैले ह्याक गर्यो, अनअथराइज एक्सेस गरेर कसैको सिस्टमहरू चलायो, मिसयुज गर्यो भने चाहिँ यो सेक्सन प्रावधान अनुसार चाहिँ उसलाई त्यही पेनल्टी 2 लाखसम्म अथवा जरिवाना, कति उसले इम्प्याक्ट गरेको छ त, अथवा दुइटै दुइटै 2 लाख प्लस 3 वर्षको सजायसम्मको उसलाई गर्न मिल्ने। त्यसै गरी 47ले चाहिँ कुनै पनि इलिगल म्याटर्सहरू, जस्तो हाम्रो राज्यले त अलरेडी पोर्नोग्राफी पब्लिस गर्नुहुन्न, के के बेटिङहरूको गर्नुहुन्न भन्ने रेस्ट्रिक्सन लगाएको छ नि त, त्यो सम्बन्धी केही पनि गऱ्यो भने चाहिँ त्यो सेक्सन 47ले चाहिँ कन्ट्रोल गर्छ भने 48ले चाहिँ offence relating to computer source code, कुनै पनि कसैको कम्प्युटर सोर्स कोड भनेको त इन्टेलेक्चुअल प्रपर्टी हो, त्यहाँ कसैको जब कुनै अनअथराइज मिन्सबाट चाहिँ अक्वायर गर्ने, त्यसलाई मोडिफाई गर्ने खालको कुराहरू भयो भने यो 48ले भन्छ भने 49मा त्यही कम्प्युटर इन्फर्मेसन सिस्टम, कसैको डिजिटल डिभाइस, कसैको कम्प्युटर इन्फर्मेसन सिस्टम मा चाहिँ कुनै पनि सिस्टमहरू हुनसक्छ, त्यसलाई चाहिँ कुनै वेमा चाहिँ पहिला सुरुमा चाहिँ जस्तो हाम्रो 47ले चाहिँ के भनिदिन्छ भन्दाखेरि, सरी, 48ले चाहिँ कसैको सोर्स कोडमा चेन्ज गर्ने कुरा गऱ्यो भने 49ले थप के भन्यो भन्दाखेरि कसैको त्यो सिस्टममा ड्यामेज गर्यो भने पनि, जस्तो ह्याक गरेर डिलिट गरिदिने पनि हुन्छ नि त।
okay
सो यसमा यो दुइटै लागु हुने भयो कि यसरी नै सजायहरू थपिने अथवा बढ्न सक्ने अवस्थाहरू आउन सक्छ। 50ले चाहिँ इन्टरफेरेन्स अफ कम्प्युटर सिस्टम, कुनै कम्प्युटर सिस्टम चलिरहेको छ त्यसमा कुनै इन्टरफेरेन्स गर्यो, अनअथराइज कपिङहरू गर्यो भने 51ले गर्छ।
okay
52ले चाहिँ कसैको प्राइभेसी, जुन अघि हामीले रिपिटेडली कुरा गरेका छौँ, कसैको सेक्युरिटी थ्रु इलेक्ट्रोनिक मिन्सबाट हामीले गऱ्यौँ भने 52ले चाहिँ त्यसलाई Restrict गरिरहेको छ, जोगाएको छ र त्यस सम्बन्धी चाहिँ के के गर्नुपर्ने हुन्छ काम कारवाही भन्ने कुराहरू यसले खुलाएको छ भने कुनै पनि इलेक्ट्रोनिक फन्ड सम्बन्धी चाहिँ अफेन्सेसहरू भयो भने चाहिँ 53ले बोलाएको छ।
okay.
हुन चाहिँ फाइनेन्सियल सम्बन्धी चाहिँ मोर ब्याङ्किङको फेरि छुट्टै एउटा ल पनि रहेको छ, त्यसले नै कन्ट्रोल गर्छ त्यो कुराहरू। अनि कम्प्युटरलाई चाहिँ कुनै पनि क्रिमिनल पर्पोजको लागि युज गऱ्यो भने चाहिँ अगेन यो 54 आकर्षित हुन्छ। अनि यो सबैमा अबेटमेन्ट भन्नाले चाहिँ कोही अरू मतियार भन्छौँ नि होइन हामीले, इन्भल्भ छ भने त्यसलाई 65 सेक्सन 55ले चाहिँ कन्ट्रोल गर्छ। सो नियरली इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको यति कुराहरूले कति कुराहरू कभर चाहिँ गर्छ, तर काहीँ काहीँ पछिल्लो समयमा आफ्नै साथीभाइहरूको केही कम्पनीहरूमा पनि कुरा कस्तो उठिदिन्छ भने उहाँहरूको प्रडक्ट अब 1-2 करोडको होला, अनि त्यसमा चाहिँ अब यो 2 लाखको कम्पन्सेसन र 3 वर्षको जेल सजाले त उहाँले पाउनुहुन्न। जस्तो कसैले प्रडक्ट बनाउनुहुन्छ मार्केटमा, उहाँहरूको 2-4 करोडै सकेर पनि काम अगाडि बढाउनुहुन्छ, त्यो प्रडक्टको सोर्स कोड अर्कोले मानव कपी गरेर चोरेर फेरि मिसयुज गरेर अर्को त्यही प्रडक्ट मार्केटमा अर्को नामले ल्याएर
हो, इन्फो डेभलपरको त्यही भयो नि होइन?
हो हो।
भन्न सकिन्छ। हजुर, सो त्यो केसमा चाहिँ अब उहाँले जुन आफ्नो फाइनेन्सियल लस त कभर गर्न सक्नु भएन, त्यो पार्ट त्यस्तो कुराहरू हेर्दाखेरि चाहिँ यो ल चाहिँ अलि त्यो कम्पेन्सेसनको मिडियमबाट अलिकति सफिसियन्ट छैन कि जस्तो लाग्छ। र यो कुराहरू पछिल्लो आइटी बिलमा पनि समावेश गर्न पनि क्यान महासङ्घबाट पनि हामीले पहल गराएको थियौँ। म चाहिँ क्यान महासङ्घको पहिला केन्द्रीय सचिव पनि थिएँ, हामीले पहल गराएको थियौँ, तर त्यो विभिन्न कारणले त्यो आइटी बिल चाहिँ यो ल चाहिँ पास हुन सकेन। तर त्यो भइसकेपछि आइटी सम्बन्धी, साइबर सेक्युरिटी सम्बन्धी, साइबर ल सम्बन्धी ल चाहिँ मोर स्ट्रिक्ट भएर र अलिक डिटेल भएर चाहिँ आउँछ।
ओके, अब यस सम्बन्धमा छ नि, यो जुन साइबर ल सम्बन्धी जुन यो यति धेरै प्रावधानहरू छ है, तर दुर्भाग्य भनौँ या दुःखको साथ मैले के भन्नुपर्छ भने आजको पछिल्लो समय जुन यो सोसियल मिडियाहरूबाट मार्केटिङ गरेर सामान बेच्नेहरू हुन्छ नि होइन, अब ती त्यस्ता कुराहरू यस्तो साइबर ल हुँदा हुँदै पनि होइन, अब तिनीहरूले चाहिँ केही के भन्छ साइबरको जुन क्राइम जुन गरिरहेछ, जस्तो कि तपाईँले यो पछिल्लो समय देख्न सक्नुहुन्छ, यो जुन यो प्रडक्टहरू बेच्ने सम्बन्धमा जुन 5500को सामान 1500मा दिने, अनि त्यहाँ त पैसा ट्रान्सफर गर्यो होइन, अनि त्यसपछि आएर चाहिँ भनौँ न उनी बन्द गरिदिने होइन, यस्ता यस्ता कुराहरू जुन जुन नेपाली सोसाइटीमा अहिले जुन बढ्दो क्रममा छ नि, यसलाई चाहिँ निरुत्साहित गर्नलाई अब यो नेपाली कानुन त छ हेर्नुहोस् होइन, तर हामीले यो चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो कानुन कार्यान्वयन भएको छैन होइन।
हजुर हजुर हो हजुर
अब कतिपय व्यक्तिहरूलाई चाहिँ फेरि त्यो कानुन भएर पनि उनीहरूले केयरलेस गरेर हुनसक्छ। तपाईँको एज अ आइटी विज्ञको रूपमा what you suggest कि नेपाल सरकारलाई?
ओके, यसलाई इ कमर्स फ्रड भन्ने टर्म दिउँ है त। इ कमर्स फ्रडलाई चाहिँ कन्ट्रोल गर्नलाई नेपाल सरकारले चाहिँ विभिन्न कुनै पनि इलेक्ट्रोनिक मिडियमबाट चाहिँ हामीले केही पब्लिस गर्छौँ भने त्यसको सर्टेन अप्रुभल चाहिँ लिनुपर्छ उहाँले, त्यसपछि मात्र त्यसलाई पब्लिस गर्न पाउनुहुन्छ। जस्तो प्रेसको कुरा होला अथवा इ कमर्सकै कुरा होला, इ कमर्सको पनि यो सरकार नेपाल सरकारले चाहिँ अलरेडी रेजिस्टर हुनुपर्छ भन्ने एउटा जस्तो आफ्नो इ कमर्स साइट होला, अनलाइन वेबसाइट होला, त्यस्तो साइटलाई चाहिँ कहीँ गएर चाहिँ रेजिस्टर गर्ने भनेर उहाँहरूले चाहिँ एउटा प्रावधान चाहिँ त्यो सुचारू चाहिँ गर्नुभयो।
ओके।
त्यो प्रावधान चाहिँ उहाँहरूले राख्नु भएको छ होइन। तर यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले एउटा यदि इ कमर्स वेबसाइट चलाउँछु भने नेपाल सरकारले त्यो प्रावधान त राख्नुभयो, तर त्यो प्रावधान हामीले कुनै पनि इ कमर्सलाई यदि इ कमर्स वेबसाइटमा अथवा कुनै पोर्टल अथवा कुनै सोसियल मिडियामा केही अर्डर गर्न जान्छ भने त्यो जेन्युन हो कि होइन, त्यो चाहिँ आइडेन्टिफाई हुन कसरी गर्ने त, यो चाहिँ एउटा च्यालेन्ज हो होइन। मैले यदि कुनै इ कमर्स वेबसाइटमा अब 5000को सामान 1500मा पाउँछु भन्ने कुरा चाहिँ अब यो त itself it looks phishing, यो रेड फ्ल्याग नै हो।
yes.
यो सरको यो पोडकास्टबाट म चाहिँ सबैलाई के अनुरोध गर्न पनि चाहन्छु भने त्यस्तोमा चाहिँ त्यतिकै पैसा चाहिँ नपठाउनु, पहिला आइडेन्टिफाई गर्न जरुरी छ होइन। किनभने जस्तो प्रायः त्यस्तोमा के हुन्छ भने कमेन्ट्सहरू ब्लक गरेर राखेको हुन्छ, कमेन्ट्सहरूमा चाहिँ कसैले पनि पोजिटिभ कमेन्ट गरेकै हुँदैन, अनि त्यस्तोमा गएर आफ्नो पैसा त पठाउनै भएन नि। अनि प्रडक्टको कम्पनीको अथवा इ कमर्सको नाम एउटा होला, पैसा चाहिँ अब को मान्छेको नाममा, त्यो नाम पनि फेक नै हुन्छ कि, अब उहाँहरूको इ वालेटमा मगाउने त्यस्तो ट्रेन्डहरू देखिरहेको हुन्छ।
हो।
अनि त्यस्तोमा पठाउने मान्छे अलि सचेत हुनु पऱ्यो नि त। पैसाको केसमा त आफूले पठाउने लागेपछि त आफूले अर्डर गर्ने केही भ्यालिड उसलाई भोलि कम्प्लायन्सको लागि पनि त भोलि त्यो चाहियो, त्यो इन्फर्मेसन लिन, त्यो जेन्युनिटी प्रुभ गर्न मैले त्यो पाउँछु भन्ने कुरा, प्रडक्ट मैले अर्डर जुन गरेँ, सर्भिस अर्डर गरेँ, त्यो मैले पाउँछु भन्ने कुरा नि त अस्योर गर्नु पऱ्यो नि त होइन।
यस।
अब यसको लागि चाहिँ मैले देखेको नेपाल सरकारबाट एकदम सजिलै यो गर्न सकिन्छ क्या। यो पेपर सर्टिफिकेट इस्यु गरेर मैले यो मेरो मानव कुनै पनि इ कमर्स कम्पनीले आफ्नो भित्तामा राखेर उसले आफूलाई कसरी जेन्युन देखाउन सक्छ क्या। त्यो पेपर त कसैले पनि कम्प्युटरमा बनाउन सक्छ, एउटा त्यो त्यसलाई चिट गर्न सजिलो छ। बरु it's very simple, त्यसलाई अनलाइन मिडियमबाटै रेजिस्टर गराउने, अनि त्यो रेजिस्टर गराएपछि सम्बन्धित निकायले चाहिँ एउटा ब्याज जस्तो दिने क्या। त्यो ब्याज लगेर हामीले त्यो चाहे फेसबुकको मार्केट प्लेस होस् अथवा टिकटकै होस्, कहीँ एउटा चाहिँ त्यसलाई लगेर राख्न सकौँ।
यस।
त्यो ब्याज छ भने मैले त्यसलाई क्लिक गरेर चाहिँ म सिधै त्यो नेपाल सरकारको त्यो वेबसाइटमा आउँछु, अनि फलानु कम्पनी अथवा फलानु इ कमर्स साइट यो दिनमा यो यो प्रयोजनको लागि दर्ता भएको भन्ने कुरा भएपछि म त विश्वस्त भएँ नि त। त्यसलाई त चिट गर्न मिलेन नि त, किनभने आधिकारिक साइटमा गएर त्यसले गरेर आएको एकदम सिम्पल सिस्टम हो। त्यसबाट चाहिँ हामीले यो एटलिस्ट पनि यो इ कमर्स फ्रडहरू चाहिँ धेरै कन्ट्रोल गर्न सक्छौँ। ब्याज भएकोमा मात्र तपाईँ जानुहोस्। इभन अहिले जस्तो फेसबुकमै एउटा भेरिफाइड जुन टिका छ नि, कन्सेप्ट त्यही नै हो।
यस। हो। यस।
किनभने अहिले कोही एकजना अलि प्रोफाइल बिल्ड गर्ने बित्तिकै उहाँहरूको 10-15वटा फेक प्रोफाइल बन्छ र त्यसबाट एकदमै नचाहिने नचाहिने त्यो त्यस्तै खालको इन्फर्मेसन्सहरू पनि सम्प्रेषण भइरहेको हुन्छ नि।
ओके। यस।
त्यसलाई कन्ट्रोल गर्ने कसरी? यो ग्रिन टिक भएको, ब्लू टिक भएको यही नै जेन्युन हो भन्ने कुरा हामीलाई थाहा छ। सो यसलाई मात्र आधार मान्ने, यसलाई मात्र हामीले विश्वास गर्ने भन्ने कुरा त थाहा छ। एक्ज्याक्टली यही कन्सेप्ट चाहिँ नेपाल सरकारले चाहिँ अब उहाँहरूले चाहिँ यो पेपर मिडियमबाट सबै इन्फर्मेसन कलेक्ट गर्ने आफ्नो आर्काइभल प्रोसेसको लागि, आफ्नो प्रोसेसको लागि ठिकै छ, तर डिजिटल मिडियमबाट चाहिँ एउटा ब्याच जस्तो अथवा एउटा लिङ्क जस्तो दिनु पऱ्यो, जसलाई क्लिक गरेपछि त्यो इ कमर्स साइट यो लिङ्क भएको युआरएल चाहिँ जेन्युन छ भन्ने कुरा चाहिँ देखाउन सक्नु पऱ्यो।
हो हो ओके। अनि मैले पछिल्लो समय भनौँ, यो पनि अब एउटा नेपाली समाजमा अहिले जल्दो बल्दो समस्याकै रूपमा मैले देख्छु है। जुन यो टिकटकहरू भयो, मेसेन्जरहरू भयो होइन, त्यसमा पनि अलिकता यो जुन यो केटाकेटीहरू चाहिँ अर्धनग्न भएर या नग्न भएर जुन एउटा ठगी गर्ने एउटा जुन एउटा प्रचलन या भनौँ न या चलेको छ। अब त्यो त क्राइम त डेफिनेटली क्राइम नै हो है।
हजुर,
त्यो चाहिँ कसरी थाहा पाउने कि यसले चाहिँ मलाई ठग्दैछ, यो चाहिँ क्राइम हो या यो मतलब यो चाहिँ फेक हो भन्ने कुरा तपाईँले कसरी एउटा एवारनेस दिन चाहनुहुन्छ यो जुन सर्वसाधारणको लागि?
होइन यस्तो हो, अब सोसियल मिडियामा अनलाइनमा गएर अब त्यसरी गति छाड्नु भनेको त इटसेल्फ त्यो समाजको त्यो उसलाई विपरीत नै हो, त्यो गर्नै नहुने कुरा त अभियसली त्यसै भयो।
यस हो हो हो
त्यसमा गएर त्यस्तो गरिसकेपछि भोलि म सेक्योर्ड हुन्छु भन्ने त्यो सोच्नु पनि त्यो त्यसै पनि त्यो मान्छे मूर्ख नै हो होइन, त्यो गर्नै नै भएन।
हो। तर अहिले मैले देखेको छु धेरै इक्जाम्पलहरू मैले।
एकदमै एकदमै एकदमै। जस्तो साइबर सेक्युरिटी सम्बन्धी मैले विभिन्न जिल्लै जिल्लामा गएर चाहिँ यो साइबर सेक्युरिटी अवेरनेस पनि मैले त्यस्तो क्याम्पेन्सहरू रन गराएको थिएँ।
हो
त्यो क्याम्पेनमा गर्दाखेरि चाहिँ साइबर सेक्युरिटीको यता मैले अवेरनेस सम्बन्धी चाहिँ हामीले कसरी हाइजिन मेन्टेन गर्न सक्छौँ, कसरी जोगिन सक्छौँ भनेर ट्रेनिङ दिइराख्दाखेरि एक न दुईजनाले चाहिँ रिपिटेडली केही न केही क्वेसन सोधिरहेको हुन्छ क्या। अनि मेरो साथीलाई यस्तो भएको थियो, उस्तो भएको हुन्छ, ऊ पहिले भिक्टिम भइसकेको हो भनेर पहिले थाहा भइसकेको हुन्छ क्या।
हो हो
यस्तो विभिन्न जिल्लामा मैले एक्सपिरियन्स गराएको छ। र पछि उहाँले एक्ज्याक्टली यस्तै अनलाइन मिडियमबाट अहिले के पनि एउटा बढेको छ भने यो समथिङ भिडियो कल यति पैसामा यति मिनटको भिडियो कल भनेर चाहिँ यो बढेको छ।
हो यस
अनि त्यो इ वालेटबाट पैसा तिर्ने, अनि त्यो बापत चाहिँ उताबाट चाहिँ भिडियो कलमा आउने, अनि अब त्यस्तै एक्टिभिटिजहरू सेक्सुअल एक्टिभिटिजलाई प्रमोट गर्ने, सो मोर अनलाइन सेक्सलाई प्रमोट गर्ने हिसाबले चाहिँ उहाँले त्यस्तो एक्टिभिटिजहरू गर्ने। अब त्यो भइरहेछ भन्दै भन्दैमा उसले यतापट्टिको क्यामेराबाट क्याप्चर नगरेको होला भन्ने त हुनै हुँदैन, किन मान्छे अलि जोसोसमै हुन्छ। जस्तो केही केसेसहरू मैले नै पहिला हेर्दाखेरि चाहिँ अब त्यो रक्सी खाएर त्यो माहौल दुईजनाले त्यो उनीहरूले त्यस्तै इन्करेज गर्छन्, अन्त त्यो रक्सी खाएर त्यसपछि ऊ पनि अर्धनग्न अवस्थामा अथवा पूर्ण नग्न अवस्थामा भइसकेपछि उताको क्यामेरामा त्यो भिडियोजहरू त्यो कुराहरू क्याप्चर गरिसकेपछि त अब सबै कुरा त उसको हातमा गयो। अब उसले त सजिलै एक्सटोर्ट गर्न पायो नि, एक्सटोर्सन, यसलाई हामीले सेक्सटोर्सन पनि भन्न सक्छौँ।
ओके।
यो भिडियो मैले तिम्रो जति पनि सोसियल मिडियामा भएको साथीभाइहरू छ सबैलाई पब्लिस गरिदिन्छु, तिमीले यस्तो गरेनौ भने उस्तो गरेनौ भने भन्ने खालको कुराहरू पनि उहाँहरूले सुरु गर्न सक्नुहुन्छ नि। सो त्यो पार्टमा बच्न जरुरी छ। अब नेग्लिजेन्स आफै गर्ने, पछिबाट चाहिँ त्यसको भिक्टिम नभइएला भन्ने कुरा चाहिँ हुँदैन क्या। त्यही भएर मान्छे यो अनलाइन मिडियममा चाहिँ हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन यो थिन लाइन त थाहा हुनुपर्छ, यो थाहा छ पनि, त्यही पनि एउटा युथमा चाहिँ त्यो खालको नेग्लिजेन्स चाहिँ भइरहेको मैले थुप्रैचोटि देखाएको छु।
हो
अब यसको लागि बेस्ट भनेको अवेरनेसै हो। यो पोडकास्ट मिडियमबाट पनि यो धेरैजनाको पहुँचमा यो इन्फर्मेसन जान्छ।
यस। यसै कारण त म सोध्दैछु तपाईँलाई, यो जुन अहिले यो जुन बढ्दो यो जुन यो टिकटकको, म फेसबुक पनि भन्दिनँ या मेसेन्जर पनि भन्दिनँ, यो टिकटकमा लाइभ बस्ने व्यक्तिहरूलाई होइन, म के भन्छु भने अब कुनै कुरा इमोसनमा आएर, कुनै कुरा भनौँ न त्यो आवेशमा आएर त्यस्तो कुरा चाहिँ गर्नु गलत हो होइन?
हजुर हजुर।
हो। अनि यो अब वित्तीय क्षेत्रको कुरा गरौँ है, जुन ब्याङ्किङ क्षेत्रहरूमा होइन, त्यो जुन अहिले ह्याक हुने अनि आएर त्यो चोरी हुने या भनौँ न होइन, अब नेपाली भाषामा भन्दा चोरी गर्ने लुट्ने भनौँ भाषामा प्रयोग हुन्छ, तर यो टेक्निकल भाषामा ह्याक भयो भन्ने कुरा हुन्छ होइन। अब यो अहिले जुन ब्याङ्किङ क्षेत्रको होइन, तपाईँ एज अ आइटी विज्ञको रूपमा नेपाली ब्याङ्कहरूको जुन सूचना प्रविधि क्षेत्रको होइन सेक्युरिटी छ नि होइन, कस्तो लाग्छ तपाईँलाई यो ब्याङ्कहरूले गरेको सेक्युरिटी पार्टमा?
फाइनेन्सियल सेक्टर भनौँ, ब्याङ्किङ मात्र भन्दा नि
फाइनेन्स वित्तीय क्षेत्र भने त्यही फाइनेन्सियलै भयो।
हजुर, फाइनेन्सियल सेक्टरमा चाहिँ के छ भन्दाखेरि अहिले त मोनिटरिङ एजेन्सीले नै, नियामक निकायहरूले नै उहाँहरूले नियामक निकाय, I think राष्ट्र ब्याङ्क, यस, गभर्निङ एजेन्सिजहरू भनौँ मोर अप्रोप्रिएट, उहाँहरूले चाहिँ अलरेडी त्यस्तो सर्टेन क्लजेसहरू जस्तो यो सेक्युरिटी सम्बन्धी तपाईँहरूले अडिट गर्नुपर्छ, यसलाई चेक गर्नुपर्छ, यसलाई प्याच गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ यसलाई अलिकता स्ट्रिक्टली यो कम्प्लाइन्ट हुनैपर्छ भन्ने सर्टेन गाइडलाइन्सहरू त निकालि नै रहनुहुन्छ, चाहे यो बिमा प्राधिकरण होस्, चाहे यो राष्ट्र ब्याङ्क होस्, अरू पनि विभिन्न निकायहरू चाहिँ हुन्छ नि, होइन?
राष्ट्र ब्याङ्क।
अनि यो गर्दाखेरि विभिन्न फाइनेन्सियल सेक्टरले चाहिँ आफ्नो त्यो पार्टमा पनि केही गरेको चाहिँ देखिन्छ। तर पनि त्यहाँ कता कता त्यो पार्टमा चाहिँ इन्भेस्टमेन्ट नपुगेको चाहिँ देखिन्छ नै।
ल्याकिङ त छ।
प्रायः जसो चाहिँ मेरो एक्सपिरियन्स चाहिँ मैले देखेको चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ बाहिरबाट प्रोक्युर गर्नुपर्ने पार्टमा चाहिँ दसौँ करोड बिसौँ करोड खर्च गर्नु पऱ्यो भने चाहिँ that seems to be okay.
ओके।
Annual AMC पनि उहाँहरूको 1-2 करोड कति जान्छ आरो नो है, यो डिफ्रेन्ट प्रडक्टको आफ्नो हुन्छ, त्यो पार्टमा पनि ओके। त त्यही 2-4 करोडको सिस्टमलाई चाहिँ एनुअली चाहिँ 10-20 लाख पनि सेक्युरिटीको पार्टमा, सेक्युरिटी भन्ने बित्तिकै एप्लिकेसन सेक्युरिटी मात्र भएन नि त, त्यहाँभित्र भएको इन्फर्मेसन सेक्युरिटीको कुरा होला, ब्याकअपको कुरा होला, त्यसलाई रिकभर गर्न सक्ने प्रावधानहरू हुनसक्छ, सबै कुराहरू होला। त्यो पार्टमा चाहिँ अलिकता नपुग्या हो कि जस्तो चाहिँ कता कता चाहिँ लाग्छ इन सर्टेन एजेन्सिज। मैले कुनै पर्टिकुलर एजेन्सी अथवा सेक्टरलाई मात्र तोकिनँ। अनि अब अहिले भइरहेको चाहिँ जस्तो यो जुन ह्याकिङहरू, फाइनेन्सियल फ्रड्सहरू चाहिँ हो, यो उहाँहरूको सेक्युरिटीको कमजोरी चाहिँ नभनौँ, यो चाहिँ त्यो चाहिँ मैले भन्दिनँ, यो चाहिँ ल्याक अफ युजर अवेरनेस नै हो जस्तो लाग्छ क्या, नेग्लिजेन्स भनौँ अवेरनेस भन्दा पनि। किनभने हामीले अनावश्यक लिङ्कहरू क्लिक गर्नु हुँदैन, मोबाइलमा अनरेकगनाइज एपहरू इन्स्टल गर्नु हुँदैन भन्ने थाहा छ, त्यही पनि कताबाट ल यो एप राख्यो भने यस्तो खालको जागिर पाउँछौ, बेटिङ नेपालमा इलिगल छ, यो राख्यो यस्तो गऱ्यो भने पनि कानुनले नै हामीलाई कम्पेन्सेट गराउँछ, पेनलाइज गराउँछ भन्ने थाहा हुँदा पनि बेटिङको एपहरू राख्ने।
ओके।
र तपाईँहरूले याद गर्नुभएको छ कि छैन, कुनै पनि हामीले एप इन्स्टल गरिसकेपछि त्यसले certain level of punishment, I'm sorry, त्यसले सर्टेन लेभल अफ पर्मिसन्स माग्छ, याद गर्नुभएको छ? जस्तो हामीले मानौ वाट्सएप राख्नु पऱ्यो भने उसले भिडियो क्यामेराको एक्सेस खोज्छ, लोकेसनको एक्सेस खोज्छ, माइक्रोफोनको एक्सेस खोज्छ। त्यो हामीले दिइसकेपछि मात्र हामीले भिडियो कल गर्न सक्छौँ, फोन गर्न सक्छौँ, होइन? हामीले स्टोरेजको एक्सेस दियो भने मात्र त्यहाँबाट आएको फोटोहरू हामीले सेभ गर्न सक्छौँ नि, होइन? यसको यही नै हो क्या मेन, तपाईँले बुझ्नुपर्ने कुरा यति हो, कुनै पनि एपले त्यो पर्मिसन पाइसकेपछि त्यो एपको सर्भरबाट चाहिँ त्यो पर्मिसन ग्रान्ट जुन भएको छ त्यो सबै उसले हेर्न मिल्छ। फर इक्जाम्पल मैले एउटा एप बनाएँ, मानौँ त्यो एपलाई चाहिँ यो फोनमा राखेको छ भने मैले सर्भरबाट चाहिँ यो एपले जे जे पर्मिसन पाएँ, फर इक्जाम्पल मैले यसलाई एसएमएसको पर्मिसन ग्रान्ट गरेँ भने मैले यो यहाँभित्र भएको एसएमएसहरू के के छन् भन्ने कुराहरू मैले सर्भरमा बसेर, मैले एप्लिकेसन सर्भरमा बसेर त्यहाँबाट चाहिँ सबै हेर्न मिल्छ क्या। अब के हुन्छ भन्दाखेरि जुन हामीले लिङ्क्सहरू क्लिक गर्छौँ अथवा कुनै यस्तो एक्टिभिटी गर्छौँ, त्यसले चाहिँ एउटा ट्रिगर गरेर चाहिँ यहाँनिर चाहिँ एउटा एप इन्स्टल गर्ला जुन चाहिँ ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ, त्यसले समहाउ त्यो पर्मिसन्सहरू ब्रिच गर्ला अथवा पर्मिसन्सहरू पनि लिएला। अब यहाँभित्र भएको एसएमएसहरू पनि उसले रिड गर्न सक्यो, होइन? समहाउ उसले जुन हाम्रो भनौँ यो ब्याङ्किङको एप अथवा फाइनेन्सियलको एपहरू भयो, त्यहाँबाट उसले लगइन एक्सेस पनि बाई एनी चान्स भेट्यो भने पनि उसले आफ्नोमा इन्स्टल गरेर पनि बाई एनी चान्स त्यो लगइन गरेर भेटाउन सक्यो, होइन? लगइन गर्न सक्यो। उसले ट्रान्सफर गर्दाखेरि ओटिपी जेनेरेट हुन्छ, त्यो एसएमएस पनि यो फोनबाट उसले चाहिँ त्यहाँबाट रिड गर्न सक्यो, उसले ओटिपी पनि एन्ट्री गर्न सक्यो।
ओके।
These are possible cases है by the way.
okay.
So यसरी पनि हुनसक्छ। अनि त्यो भएपछि त उसले त पैसा त सजिलै रातारात त गायब गर्न सक्यो नि।
हो।
So one wrong click can ruin your life भनेर यो प्रायः जसो मैले यो साइबर सेक्युरिटीको ट्रेनिङहरूमा पनि अवेरनेस गरेर आइरहेको हुन्छु।
ओके।
अब not only this, मैले इभन धेरैजनालाई के पनि रेकमेन्ड गर्छु भने हाम्रो ल्यापटपमा क्यामेरा हुन्छ, त्यो क्यामेराले पनि त्यसै गरी धेरै ठाउँमा हामीले पर्मिसन दिएको हुन्छौँ। हाम्रो ल्यापटप कति बेला ह्याक भएको हुनसक्छ, त्यो थाहा नहुन सक्ला, होइन? त्यो केसेसमा when not needed त्यो ल्यापटपको त्यो क्यामेराको एउटा सटर पाउँछ, त्यो पनि ब्लक गरेर राख्ने, माइक्रोफोनहरू पनि डिसेबल गरेर राख्ने। सो एटलिस्ट पनि यहाँ यतिकै जस्तो ओपन गरेर आएको छ भने यसले मेरो भिडियोजहरू नखिचोस् भनेर।
ओके।
सो त्यो हो। र मेन चाहिँ हामीले जुन कुरा बुझेको छैनौँ, इलिगल कुराहरू छ, जेन्युन कुराहरू छैन, त्यसलाई चाहिँ क्लिक नगरौँ, इन्स्टल नगरौँ। टाइमली आफ्नो मोबाइल पनि स्क्रिन गर्ने गरौँ, आफ्नो डिभाइसेस स्क्रिन गरौँ, यो एप मैले राखेको हो कि होइन, होइन भने हटाउँ, त्यो के गर्नुपर्छ। र मेन चाहिँ एउटा लाइसेन्स जेन्युन एन्टिभाइरस चाहिँ आफ्नो डिभाइसमा राख्नु जरुरी छ, जसले चाहिँ हामी बाई एनी चान्स कोही बेला मिस्टेकली पनि हामीले कुनै त्यस्तो एप इन्स्टल गऱ्यौँ भने उसले चाहिँ वार्निङ देखाउँछ कि यसले पछाडिबाट चाहिँ यसरी ब्याकडोरबाट चाहिँ यसरी डेटाहरू लगेर चाहिँ लगिरहेछ है, अथवा यो एक्टिभ छ है, यो एप अलिकता फिसिङ एक्टिभिटिज देखियो है। किनभने त्यो एप स्टोरले त रिलिज गरे आउँदैन, होइन? एप स्टोरले त सुरुमै त्यसलाई डिटेक्ट गरे आउँछ। सो त्यस्तो वार्निङ्सहरू चाहिँ त्यस्तो कुराहरूले पनि दिन सक्छ क्या।
हजुर।
अब एउटा सर्वसाधारणलाई एउटा समस्या भन्छु तपाईँलाई होइन, जस्तो कि तपाईँले अहिले भाइरस स्क्यानिङको कुरा गर्नुभयो होइन, अब कम्प्युटरमा भनौँ या ल्यापटपमा भनौँ या मोबाइलमा भन्नुहोस् होइन, यो भाइरस चाहिँ कसरी प्रवेश गर्छ होइन? अब रोकथाम त त्यही अब भाइरस स्क्यानिङ नै हुने हो होइन, अब के के गर्दाखेरि चाहिँ भाइरस लाग्ने चान्सेस छ भनेर भन्नुहुन्छ?
ओके, अब कम्पेरिटिभ पहिलाको हेरिकन त अहिले भाइरसहरू त्यति सजिलै चाहिँ लागि चाहिँ हाल्दैन है। Because reason के भन्दाखेरि मानौँ हामीले थर्ड पार्टी कुनै इमेल सिस्टम चलाउँछौँ भने त्यो इमेल सिस्टममा पनि आफ्नो एन्टिभाइरसहरू जस्तो जिमेलले पनि ब्लक गर्छ, उसले पनि वार्निङ याद गर्नुभयो होला, यो पोटेन्सियली अनसेफ, यो चाहिँ अलिकति रिस्क हुन्छ भन्ने सर्टेन वार्निङ्सहरू उसले पनि दिइरहेको हुन्छ होइन।
ओके ओके
सो त्यो पार्ट पनि छँदैछ। र भाइरस भन्ने बित्तिकै यो भनेको एउटा सिम्पल सफ्टवेयर नै हो जसको काम चाहिँ के भन्दाखेरि यसले चाहिँ कुनै डाटा चोर्ने, कुनै इन्फर्मेसन निकाल्ने अथवा केही मल्टिप्लाई भएर त्यो एक्सेसहरू स्लो गर्ने मेसिनलाई भन्ने कुराहरू नै हुने हो। यसलाई मेजरली हामीले भाइरसबाट जोगिनु चाहिँ हामीले चाहिँ कुनै पनि अनअथराइज लिङ्कहरू अथवा हामीले कुनै ब्राउजरमा पनि कुनै वेबसाइट्सहरू खोलिरहेको छौँ भने त्यहाँ पनि वार्निङ आउँछ कि यो अलरेडी इन्फेक्टेड छ, यसमा म्यालिसियस एक्टिभिटीहरू हुन्छ, त्यस्तोबाट बाहिर निस्किने, त्यस्तो साइट्सहरूमा नजाने, त्यस्तो कुनै केही भेटा छ भने त्यसलाई रिपोर्ट गर्ने। अनि मेन चाहिँ जेन्युन एन्टिभाइरस भयो भने त्यसले पनि त्यो वार्निङहरूमा चाहिँ अझ एड गर्छ र हामीले केही फेस पनि गरिरहेको छौँ उसले अरूतिर पनि रेप्लिकेट गर्छ क्या त्यो इन्फर्मेसनलाई चाहिँ, त्यो रिले गर्छ, रेप्लिकेट भन्दा नि रिले गर्छ र त्यसले गर्दाखेरि पनि त्यो सेक्युरिटीको सर्टेन एउटा ग्रिडहरू यसले कभर गर्छ।
हजुर। अब मैले तपाईँलाई यो दुई चारवटा मैले इस्युहरू त मैले तपाईँलाई भनिहालेँ कि यो साइबर क्राइम सम्बन्धी होइन। अब तपाईँ त एक हिसाबले भन्नुपर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक हिसाबले आइटी विज्ञको रूपमा पनि काम गरिसक्नु भएको अनुभव छ तपाईँसँग होइन। तपाईँ अख्तियारमा हुँदाखेरि होइन, यसबाहेक पनि कस्ता कस्ता समस्याहरू आउँथे त्यहाँ त्यो?
अब अख्तियारको जुन पाराको यो एजेन्सी हो, यो आफै एउटा इन्भेस्टिगेटिभ एजेन्सी भएकोले त्यसबारेमा म धेरै बोल्न चाहिँ मिल्दैन होइन।
ओके, बोल्न मिल्नेसम्म बोल्नुहोस् होइन, त्यो अब म कर पनि गर्दिनँ होइन त्यो।
तर मेरो पार्ट हजुर, त्यहाँ मेरो रोल चाहिँ मोर त्यहाँको कसरी हुन्छ अख्तियारको एन्टायर त्यो प्रोसेसलाई चाहिँ डिजिटलाइज गर्ने, त्यसलाई अटोमेसनमा लैजाने, त्यो इन्भेस्टिगेसन अथवा उसलाई गर्ने हिसाबले चाहिँ केही कामहरूमा चाहिँ मैले कन्ट्रिब्युट गर्न पाएँ। यसको लागि चाहिँ त्यति बेलाको हाम्रो मान्य प्रमुखज्यूले चाहिँ नवीन घिमिरे मान्यज्यू हुनुहुन्थ्यो, उहाँले मलाई जिम्मा दिनुभएको थियो र त्यति बेला केही काम गर्ने अवसर पनि पाएँ, धेरै कुरा सिक्न पनि पाएँ। अनि केही उसमा चाहिँ आफूले राय सल्लाह यो यसरी भएको हुनसक्छ भन्ने खालको कुराहरू पनि दिन पाएँ। त्यति मात्र भनौँ, किनभने यो आफै एउटा सेन्सिटिभ अर्गनाइजेसन भएकोले त्यसलाई एथिकल ऊ भनौँ न कन्सिडरेसन।
ओके ओके, मैले बुझ्छु, म बुझ्छु यो कुरा है। हो।